अभिनेत्री वर्षा शिवाकोटीले लगाइन् यस्तो आरोप, भन्छिन् महिला कलाकारहरूलाई प्रोत्साहन गरिदिने अध्यक्ष हामीले कहिले पाउने। अभिनेत्री वर्षा शिवाकोटीले राष्ट्रिय चलचित्र पुरस्कारमा महिला कलाकारलाई व्यवस्था गरिएको आरोप लगाएकी छिन्। उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै चलचित्र विकास बोर्ड र अध्यक्ष दिनेश डिसीको आलोचना गरेकी हुन्। प्रदीप खड्कालाई मात्रै प्रोत्साहन पुरस्कार दिएकोमा उनले असन्तुष्टि जनाएकी छिन्। सोमबार बाँडिएको राष्ट्रिय चलचित्र पुरस्कारमा महिला कलाकारलाई नजरअन्दाज गरिएको आरोप अभिनेत्री वर्षा शिवाकोटीको छ। उनले चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीमाथि प्रश्न समेत तेर्स्याएकी छिन्। पुरस्कारमा निर्णायक समिति विशेष प्रोत्साहन पुरस्कार अभिनेता प्रदीप खड्कालाई मात्रै दिएपछि उनले असहमति जनाएकी हुन्। बोर्ड र अध्यक्षलाई मेन्सन गर्दै उनले लेखेकी छिन्, लौ नायकज्यूहरूलाई मात्रै प्रोत्साहन गर्नुहोस्, हामी महिला कलाकारहरूलाई प्रोत्साहन गरिदिने अध्यक्ष हामीले कहिले पाउने। अभिनेता खड्काले फिल्म पुजार सार्की मार्फत प्रोत्साहन पुरस्कार पाएका छन्, तर यो विधामा महिला कलाकारहरूलाई भने पुरस्कार दिएको छैन।